नेपालमा पनि नभनौँ, विश्वमै कहीँ कतै यस्तो साधकी नेता छन् भनेर उदाहरणको रूपमा हेर्ने हो भने हर्क साम्पाङलाई लिन सकिने अवस्था छ। हेर्नुहोस् है साथीहरू, हिजो उनी काठमाडौँ जाँदै गर्दाखेरि आफ्नो झोला, एउटा सुतीको झोला बोकेर हिँडिरहेको हामीले देखिरहेका थियौँ। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय विमानस्थलमा र विराटनगर विमानस्थलमा हेर्नुहोस् त साथीहरू, आफ्नो झोला आफै बोकेर गाडीबाट उत्रेर सुतीको झोला बोकेर हिँडिराखेको हामीले देखिरहेका थियौँ। यस्तो पनि साधकी नेता हुन्छ त कहीँ कतै भनेर भन्यो भने हाम्रै नेपालमा छन्। हेर्नुहोस् है, हर्क साम्पाङ जस्तो साधकी नेता अरू अन्त कहीँ खोज्न जानै पर्दैन। हामीले पटक पटक सामाजिक सञ्जालमा देखेका छौँ, चिनिया राष्ट्रपतिदेखि लिएर विभिन्न देशका प्रमुखहरू यति साधकी हेर्नुहोस् त सडकमा हिँडिरहेको र आफ्नो काम आफै गरिरहेको भनेर विभिन्न किसिमको सामाजिक सञ्जालमा पोस्टहरू देख्ने गरिन्छ। तर हर्क साम्पाङ जब नेपाली राजनीतिमा आए, उनलाई हेरेर हाम्रो देशमा पनि यस्तो नेता छन् है भनेर छाती फुलाउने अवस्था बनेको छ भनेर सामाजिक सञ्जालमा पटक पटक पोस्टहरू आउने गरेकै थियो। तर प्रतिनिधि सभा सदस्यको निर्वाचन जितेर माननीय भइसके पछाडि पनि हर्क साम्पाङ हेर्नुहोस् त एउटा झोला बोकेर र चाहिँ ट्राउजर लगाएर हिँडिराखेका छन्। हेर्नुहोस् है, र एउटा सर्वसाधारण नागरिकसँग आनन्दले हात मिलाएर हिँडिराखेका छन्। खै त अरू नेताहरूलाई सुरक्षा थ्रेट हुन्छ भन्छ, अरू नेताहरूलाई चाहिँ आक्रमण हुन सक्छ भन्छ, कसैले कालो झन्डा देखाउने हुन सक्छ, कसैले कालो मोसो लगाइदिने हुन सक्छ भन्छ, तर खोइ त हर्क साम्पाङलाई कालो मोसो पनि लाउँदैन रहेछन् त, हात मिलाएर हिँडिरहेका छन् जनतासँग भनेर अहिले वाहवाही भइरहेको छ यो कुराको। हेर्नुहोस् है, विभिन्न मिडियाले समाचार बनाएको छ, विभिन्न मिडियाले यो विषयमा अहिले समाचार बनाएको छ। हर्क साम्पाङको वरिपरि एउटै मात्रै क्यामेरा देखिँदैन थियो पहिला, कसैले वास्तै गर्दैन थियो हर्क साम्पाङलाई, पागल बौला हो भन्थ्यो। तर अहिले हेर्नुहोस् त, हर्क साम्पाङको वरिपरि हजारौँ क्यामेरा, लाखौँ जनता देखिएको अवस्था छ। हेर्नुहोस् है, पहिला हर्क साम्पाङ को हो, कहाँ हो, के हो, कसैले वास्ता किस्ता गर्दैन थियो। तर अहिले हर्क साम्पाङलाई हेर्नुहोस् त, राष्ट्रिय मिडियाले समेत वरिपरिबाट घेरेका हुन्। हेर्नुहोस् त, घेरिराखेको हामीले देखिरहेका छौँ। के अब हर्क साम्पाङ मात्रै यस्तो विकल्प हो त देशको लागि? कि हर्क साम्पाङ किन हो यसरी मिडिया पछि लागेको भनेर पनि प्रश्नहरू उठाइरहेको सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब के छ भन्दाखेरि अब हेर्नुहोस् त, प्रतिनिधि सभा सदस्य निर्वाचित भइसके पछाडि हर्क साम्पाङ चेन्ज होलान्, हर्क साम्पाङ अब चिल्लो गाडीमा हिँड्लान्, हर्क साम्पाङलाई भेट्न गाह्रो होला, अब जनतासँग सम्पर्क नहोला हर्क साम्पाङको। अब त उनी काठमाडौँमा बस्छन्, केन्द्रमा बस्छन्, कहाँ धरानमा भेटिन्छ र, बगरमा भेटिँदैनन्, अब श्रमदानमा भेटिँदैन हर्क साम्पाङलाई भन्ने खालको कुराहरू पनि आइरहेको थियो। तर अहिलेको अवस्था हेर्दाखेरि हर्क साम्पाङ जनताको माझमा हिँडिरहेका छन् र यो कुराको प्रशंसा अहिले सामाजिक सञ्जालमा भइरहेको हामीले देखिरहेका छौँ। हेर्नु साथीहरू, कुनै बढाइ चढाइ गरेको भने होइन, पक्ष पोषण गरेको पनि होइन, तर सामाजिक सञ्जालमा देखिएको कुरा यस्तो देखिरहेको छ है भनेर मैले तपाईँहरूलाई भनेको मात्रै हो। फेरि यहाँ त गालीको वर्षा हुन सक्छ साथीहरू, किनभने अहिले विश्व लिम्बू एउटा पत्रकार हुन्, पत्रकारको हैसियतले उनले एउटा चाहिँ नि सामान्य कुरालाई उठाउँदाखेरि अहिले गालीको वर्षा भइरहेको छ। हर्क साम्पाङको झोले पत्रकार भन्ने किसिमको आरोपहरू लगाइरहेको छ। तर हामी त पत्रकार पनि होइन साथीहरू, किनभने हामी त सामाजिक सञ्जालमा चाहिँ नि के उठेको छ त्यो कुराहरू हेर्ने र यस्तो भइरहेको छ है भनेर तपाईँहरूसँग यसो एउटा सम्पर्क कायम गर्ने मात्रै हो। म कुनै पत्रकार पनि होइन साथीहरू। तर के छ भन्दाखेरि यहाँ अहिले फेरि हर्क साम्पाङको झोले हो यो भन्न बेर लगाउँदैनन्। हर्क साम्पाङले राम्रो काम गरेका छन् भने उनको राम्रो छ है, उनले काम गरेका छन्, राम्रो काम गरेका छन् भनेर भन्दैमा कसैले चाहिँ नि झोले भन्छ भने पनि ओके छ। तर हर्क साम्पाङ मात्रै होइन, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ जोसुकै नेताले होस्, चाहे पुरानो राजनीतिक दलका नेताले होस्, राम्रो काम गरेको रहेछ भने यस्तो राम्रो काम गरेको रहेछ है भनेर चाहिँ सबैले भन्न सक्नुपर्छ। र त्यो सामाजिक सञ्जालमा उठेका कुराहरूलाई हामीले चाहिँ यस्तो उठिरहेको छ है भनेर स्वतन्त्र ढङ्गबाट भन्न पाउनुपर्छ र त्यही मात्रै भनेको हो। कसैले केही गलत अर्थ नलगाउनु होला भन्ने आग्रह पनि गर्दछु। र आज सामाजिक सञ्जालमा यस्तै कुराकानी हुनेछ, किनभने सधैँ अलिकति चाहिँ पोस्ट र कमेन्ट्सहरू, जनताको विचारहरू सम्प्रेषण हुन्थ्यो भने आज भने तपाईँहरूको विचार सङ्कलन गर्ने सोचले पनि म खास भिडियोमा आएको, किनभने सामाजिक सञ्जालमा मैले हेरिरहेको छु हिजोदेखि हर्क साम्पाङ काठमाडौँ गइसके पछाडि हर्क साम्पाङले जुन गर्नुभएको कामहरू छ, उहाँहरूको एउटा सादकी त्यो जीवनशैली र उहाँको जुन व्यवहार देखिएको छ, त्यो व्यवहारको चौतर्फी रूपमा वाहवाही भइरहेको कुरा छ र त्यो कुरालाई पनि मैले तपाईँहरू समक्ष सामाजिक सञ्जालमा उठेका कुरालाई सम्प्रेषण गर्ने प्रयास गर्ने भनेर आएको हो। र अर्को कुरा के छ भन्दाखेरि दार्चुलामा जुन अनुगमन भइरहेको छ, अध्ययन टोली गएर चाहिँ रिसर्च गरिरहेको छ, स्टडी गरिरहेको छ त्यहाँ। र अब त्यहाँ चाहिँ दार्चुलामा झोलुङ्गे पुल बन्ने कुराहरू लगभग लगभग पक्का पक्की भइसकेको र 76 लाख रुपियाँ पैसा उठेको भनेर चाहिँ फेरि कुराहरू आइरहेको छ साथीहरू। त्यसो हुनाले त्यताको पनि कुराकानी आज हुनेछ। र चाहिँ अब के छ भन्दाखेरि अब सरकार बन्ने सरकारले कुन तरिकाको चाहिँ काम गर्छ, त्यो काम गराई कस्तो हुन्छ र जनताले कसरी चाहिँ के अपेक्षा गरेका छन्, जेनजी आन्दोलनको चाहिँ नि माग के थियो भन्ने सम्बन्धमा पनि आजको भिडियोमा कुराकानी हुनेछ। र विभिन्न ठाउँमा चाहिँ अहिले डोजर चल्यो भन्ने खालको कुरा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु गल्ती हो भन्दै चाहिँ कतिले त्यहाँ बोलेको पनि हामीले सुनिरहेका छौँ। घन्टीमा भोट हाल्नु गल्ती हो भन्ने खालको कुराहरू पनि हामीले सुनिरहेका छौँ। सामाजिक सञ्जालमा उठेको कुरा, अब त्यो उहाँहरूले बोल्नु भएको कुरा, यो मैले भनेको कुरा होइन, सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। र चाहिँ यी विभिन्न समसामयिक विषयमा के कसो भइरहेको छ त, अहिले के कसो भइरहेको छ भन्ने सन्दर्भमा सामाजिक सञ्जालमा पनि कुराहरू कस्तो किसिमका कुराहरू आइरहेको छ भन्ने सन्दर्भमा आजको भिडियोमा कुराकानी हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र चासो र सरोकारको विषय रहेको छ है साथीहरू। जनताले अहिले हेर्न चाहिरहेका छन् कि अबको सरकारले कस्तो काम गर्छ, के काम गर्छ भन्ने सन्दर्भमा पनि धेरैको चासो र सरोकार रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि आजको भिडियो महत्त्वपूर्ण छ। तपाईँले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँले आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह गर्दछु कि आज मैले जनताको कमेन्ट्स भन्दा पनि सञ्जालमा आएका कुराहरू तपाईँलाई मैले सम्प्रेषण गर्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने अनुरोध पनि गरेँ। र अब यहाँ भर्खरै मात्रै चाहिँ ताजा खबर टिभीएचडी भन्ने पेजबाट एउटा चाहिँ विश्व लिम्बूकै बारेमा एउटा समाचार आइरहेको छ। पत्रकार विश्व लिम्बूसँग रवि लामिछाने र सिङ्गो रासोपा डरायो। एउटा सामान्य पत्रकार विश्व लिम्बूसँग लगभग 2/3 बहुमत ल्याएको रवि बालेनको सिङ्गो रासोपा डराएको छ। विश्वले केही दिन अगाडि रासोपाले आफ्ना सांसदहरूको लागि भन्दै गरेको भड्किलो अभिमुखीकरण तालिमको बारेमा प्रश्न उठाएका थिए। उनले रासोपासँग 5 तारे होटलमा भव्य कार्यक्रम गर्ने पैसा कहाँबाट आयो भन्दै प्रश्न गरेका थिए। त्यस्तै रासोपाका नयाँ सांसदहरूले विश्वको सबैभन्दा महँगो टेस्ला लगायतका गाडीहरू चढ्ने हैसियत कसरी भयो? उता कतिपयले चाहिँ भने हर्क यहाँनिर फेरि अलिकति स्किप भयो साथीहरू भन्दै प्रश्न गरेका थिए। त्यस्तै रासोपाका नयाँ सांसदहरूले विश्वको सबैभन्दा महँगो टेस्ला लगायतका गाडीहरू चढ्ने हैसियत कसरी भयो भन्दै जवाफ मागेका थिए। एक पत्रकार भएको नाताले विश्व लिम्बूको यो प्रश्न एकदमै जायज छ, तर रासोपा र त्यसका समर्थकलाई भने उक्त प्रश्न गरेको मन परेन र उनीहरू त्यति बेला विश्व लिम्बूको चरित्र हत्यामै उत्रिएका छन्। पछिल्लो समय रवि बालेन र रासोपाका समर्थकहरूले विश्व लिम्बूको चर्चको आलोचना गरिरहेका छन्। रवि र बालेनले सरकार गठनसम्म नगरिसकेकाले अहिले नै यस्तो प्रश्न गर्नु हतार हुने उनीहरूको तर्क छ। उता कतिपय भने हर्क साम्पाङको इसारामा विश्व लिम्बू र रवि बालेनमाथि खनिएको आरोप समेत लगाएका छन् भनेर यस्तो किसिमको चाहिँ नि न्युज आइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब विश्व लिम्बू एउटा पत्रकार हुन् र उनी जहिले पनि लाइमलाइटमा आइरहेका हुन्छन् कि उनको पोडकास्ट, विभिन्न पोडकास्टहरू नेपालमा छ। अब यो विषयमा अलिकति म आफ्नो धारणा राख्छु है साथीहरू, अब यसलाई अन्यर्थ चाहिँ नलिनु होला, किनभने पोडकास्ट म पनि विश्व लिम्बूको पोडकास्ट नियमित हेर्ने मान्छेमा पर्छु र अन्य साथीहरूको पनि पोडकास्टहरू हेरिराखेको हुन्छु। अब समग्र सबैको राम्रो नै लाग्छ, तर पनि विश्व लिम्बूको अझ मलाई उत्कृष्ट लाग्छ, किनभने उहाँको बोल्ने शैली र उहाँको जुन भाषा शैली र उहाँको आवाज एकदम मलाई मनपर्ने हुनाले पनि म नियमित रूपमा उहाँको हेर्छु। र उहाँको चाहिँ के छ भन्दाखेरि एकदमै नयाँहरूलाई पनि उहाँले ल्याइराख्नु भएको हुन्छ र विभिन्न फिल्डमा विभिन्न चाहिँ फिल्डमा निकै अनुभव बटुलेको अनि एउटा चाहिँ योगदान गरेको मान्छेहरूलाई उहाँले लिएर चाहिँ अब गीत सङ्गीतको क्षेत्रमा होस्, चलचित्रकै क्षेत्रमा होस्, चाहे चाहिँ यता स्वास्थ्यकै क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे विभिन्न क्षेत्रमा रहेका एउटा दिग्गज व्यक्तिहरूलाई लिएर उहाँले चाहिँ पोडकास्ट गरिराख्नु भएको हुन्छ। हुन त त्यो उत्सव सापकोटा भन्ने सर मैले चिनेको थिइनँ, यही यो अहिले चाहिँ जुन यो लफडा भयो त्यस पछाडि मैले उहाँलाई यसो सामान्य रूपमा चिनेँ। तर उहाँको पोडकास्ट हेर्दाखेरि मैले पहिला एकचोटि हेरेको थिएँ, तर उहाँले त्यो बोलेको शब्दहरू होइन, गाली शब्दहरू बोलेको देख्दा चाहिँ ओहो होइन पोडकास्ट भनेको छ अनि मनपरी बोलेर चाहिँ यसरी यो जस्ताको तस्तै लागेको छ भनेपछि यो त खासै यसले त गतिलो सन्देश त दिन्छ जस्तो लागेन हौ भनेर मैले आजभन्दा निकै अगाडि एकचोटि मैले भनेको थिएँ। तर ठ्याक्कै अहिले विश्व लिम्बूसँग टकराव परिसकेपछि चाहिँ टकराव गर्ने चाहिँ उहाँ रहेछ। अनि भनिसके पछाडि उहाँको चाहिँ पोडकास्टमा त्यस्तो किसिमको अपशब्दहरू आइरहेको छ भनेपछि त्यो कसरी हेर्ने होला होइन, एउटा चाहिँ आमा बुवा दाजुभाइ होइन लगायत आफ्नो परिवारमा बसेर कसरी हेर्ने होला भन्ने मलाई त्यति बेलै फिल भएको थियो। भनिसकेपछि पोडकास्ट उहाँले यस्तो मामुली पोडकास्ट यो एउटा चाहिँ नि भन्ने खालको कुराहरू गर्नु भनेपछि उहाँले एउटा आफ्नो पेसालाई पनि सम्मान नगरेको देखियो। तर विश्व लिम्बूको पोडकास्टबाट धेरै कुराहरू सिक्न सकिन्छ भन्ने मलाई उतातिर नजाउँ, छोडिदिएँ मैले त्यो कुरा। र विश्व लिम्बूको पोडकास्टबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि लाग्यो, किनभने मैले धेरै चाहिँ उहाँको पोडकास्टहरू हेर्दै गर्दाखेरि चाहिँ म चाहिँ अब सङ्गीतमा इन्ट्रेस्ट राख्ने भएको हिसाबले पनि सङ्गीतका दिग्गज व्यक्तिहरू लिँदै गर्दा उहाँहरूको अनुभव, उहाँहरूको सङ्घर्ष, उहाँहरूले गर्नुभएको स्ट्रगलको कुराहरूले गर्दाखेरि म प्रेरित पनि हुन्छु कहिलेकाहीँ र हेर्छु पनि। सकारात्मक विचारधारा प्रस्तुत भइरहेको हुन्छ त्यहाँ, अपशब्दहरूको प्रयोगै भएको हुँदैन त्यहाँ, एकदम आनन्दसँगले चाहिँ त्यहाँबाट केही न केही कुराहरू सिक्न सकिन्छ, अनुभवहरू बटुल्न सकिन्छ। उहाँहरूको अनुभवलाई चाहिँ यस्तो गरेर आउनुभएको भन्ने एउटा सङ्घर्षको कथा सुन्दा पनि मजै आउँछ। त्यसो भएकोले विश्व लिम्बूको पोडकास्ट चाहिँ मलाई उत्कृष्ट लाग्छ। त्यसो भएको कारणले पनि विश्व लिम्बू एउटा पत्रकार पनि भएको कारणले त्यो प्रश्न सोध्नु चाहिँ खासै गलत हो जस्तो मलाई लाग्दैन। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि अहिले विश्व लिम्बूलाई नङ्ग्याउने कामहरू गरिराखेको छ, यो गर्नु हुँदैन भन्ने मेरो पनि व्यक्तिगत धारणा छ है साथीहरू। यस्तै गरेर हर्क साम्पाङले पत्रकार विश्व लिम्बूलाई किन खेदेको, leave him alone and independent भनेर फेरि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ विश्व लिम्बूको बारेमा। राज पाइलले पनि लेख्नु भएको देखिएको छ साथीहरू। र त्यस्तो छ, अब त्यतातिर नजाउँ, अब त्यस्तै हो, सामाजिक सञ्जालमा चाहिँ नि धेरै चाहिँ कुराहरू आइरहन्छ, धेरै चाहिँ सामाजिक सञ्जालमा कुराहरू आइरहन्छ, यस्तो कुराहरू उठिरहन्छ होइन। तर यो अब आउँछ जान्छ, सामान्य कुरा हो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले नै ब्लेम लगाइहाल्नुपर्ने अवस्था छैन। अब चाहिँ नि सरकार गठन भइसके पछाडि कुन तरिकाले अगाडि बढ्छ, कस्तो किसिमको निर्णय लिन्छ, त्यो कुराहरू चाहिँ अब हेर्न बाँकी छ। तर अहिलेको सन्दर्भमा भने चाहिँ केही भन्न सकिने अवस्था छैन। यस्तै गरेर आज गर्वले छाती फुलेको छ। वर्षौंसम्म दार्चुलामा किसान विद्यार्थी तुइनमा झुन्डिएर यात्रा विस्थापन गरी झोलुङ्गे पुल बनाउन अगुवा श्रमदाता र माननीय हर्क साम्पाङज्यू नेतृत्व टिमसित छलफल। जय माटो, हृदयदेखि नै बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु भनेर महेन्द्र पुनले यसरी लेख्नु भएको छ। अब दार्चुलामा पुल बन्ने सन्दर्भमा छलफलहरू हुँदै गरेको भन्ने खालको कुराहरू आइरहेको छ। र अहिले अब यो के छ भन्दाखेरि साथीहरू, कतिले चाहिँ अब यहाँ एउटा के पनि मलाई लाउनुहुन्छ भने हर्क साम्पाङको मात्रै एउटा भिडियो बनायो भन्नुहुन्छ क्या कहिलेकाहीँ, मलाई बडो अचम्म लाग्छ। अब सामाजिक सञ्जालमा उहाँकै मात्रै आइरहेको छ, तर कसको बनाउने त? अब मैले त सामाजिक सञ्जालमा उठेको कुराहरू यहाँ भिडियोमा तपाईँहरूले यस्तो यस्तो आइरहेको रहेछ भनेर सुनाइरहेको छु। भनिसके पछाडि अब न्यू फिडमा उहाँको आएको आएकै गर्छ। अनि अब यसो स्क्रोल मैले त्यो छानेर गरेको पनि होइन, स्क्रोल गर्दै गयो उहाँकै मात्रै आउँछ, अनि कुन चाहिँ पढ्ने होइन। त्यसो भएको कारणले सञ्जालमा आएको कुराहरू मैले तपाईँलाई राखेको मात्रै हो। आफ्नो चाहिँ नि मैले बढुवा गरेको पनि छुइनँ, मैले कुनै पार्टी नराम्रो, कुनै व्यक्ति नराम्रो, कुनै राम्रो भनेर भनेको पनि छुइनँ। राम्रो काम गर्ने मान्छेहरूको स्वतः रूपमा राम्रो कुराहरू समाचारहरू आइरहेको हुन्छ। त्यसो हुनाले यो राम्रो छ भनेर मैले भनिदिइराखेको छु। कुरा त्यति हो साथीहरू, यसलाई अनर्थ नलिनु होला। अनि अब अरू के आइराखेको छ भन्दाखेरि अब अहिले मैले ठ्याक्कै कुरा गरेँ, यहाँनिर एउटा आइसक्यो। छोटे पठान भन्ने आइडीबाट संस्कृति पार्टीको माननीय रुबी कुमारी ठाकुरज्यूलाई बधाई तथा शुभकामना दिँदै श्री खुट्टा माध्यमिक विद्यालयको प्रोफेसर र शिक्षक असल राइनजी आउने कार्यकाल सफल रहोस्। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, विदेशी दलाल होसियार, जय माटो, जय देश, जय हर्कपथ, जय श्रमदान भनेर यस्तो किसिमको आइराखेको छ हेर्नुहोस् है। अब यो किसिमको आज अलिकति फेरि भिडियोको शैली अलिकति फरक भयो होइन, कति साथीहरूले चाहिँ पहिलाकै तरिकाले बोल्नुहोस् न भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। खैर आज चाहिँ मैले अलिकति घाँटीको प्रब्लम भएको कारणले गर्दा पनि अलिकति होइन त्यही तरिकाले मैले प्रस्तुत गरिरहेको छु। हर्क साम्पाङको एउटा पोस्ट फेरि यहाँनिर आइरहेको छ न्यू फिडमा। कसैले पनि संविधानको विरोध नगर्नु होला, आफू नगर्ने अनि अरूले गरेको पनि हेर्न नसक्ने बानी राम्रो होइन, जय संविधान जय स्वाभिमान भनेर फेरि यहाँनिर आइराखेको छ हेर्नुहोस् है पोस्ट। अब फेरि कुलमान घिसिङको चाहिँ नै एउटा पोस्ट आयो हेर्नुहोस् है, कुलमान घिसिङको हेर्नुहोस् है यहाँनिर आइराखेको छ। नयाँ बन्न लागेको सरकारमा मेरो सहभागिताबारे केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणीप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संविधान अनुसार गैर सांसद व्यक्ति मन्त्री बन्न सक्दैन भन्ने कुरा स्मरण गराउन चाहन्छु। जनताबाट प्राप्त जनादेश विपरीत अन्य कुनै पनि वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्ने कल्पना समेत गर्न सकिँदैन। यस सन्दर्भमा सरकारमा सहभागिताबारे मेरो अहिलेसम्म कोहीसँग कुनै छलफल नभएको प्रश्न पार्दछु। आगामी चुनावी परिणामलाई सम्मान गर्दै त्यसबाट पाठ सिक्दै उज्यालो नेपाल पार्टीलाई थप सुदृढ बनाउने अभियानमा केन्द्रित छौँ। सुशासन र समृद्धिको उज्यालो नेपाल निर्माणप्रति हाम्रो प्रतिबद्धता अटल छ। हाम्रा विरुद्ध फैलाइएका गलत प्रचारको भ्रममा नपर्न सम्पूर्णमा अनुरोध गर्दछु भनेर कुलमान घिसिङले लेख्नु भएको छ हेर्नुहोस् है। अब यो चाहिँ के नलेज हुनुपर्छ भने अब चाहिँ हेर्नुहोस्, गैर सांसद मन्त्री बन्ने एउटा परिपाटी छैन, त्यो नेपालमा को कानुनमै छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि यो कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ, एउटा सर्वसाधारण नागरिकले पनि बुझ्नुपर्छ र यो चाहिँ सबैले विचार गर्नुपर्ने नै देखिन्छ हेर्नुहोस् है साथीहरू। किनभने यहाँ हचुवाको भरमा बोल्ने, हचुवाको भरमा यसो हो भनेर विश्वास गर्ने र सामाजिक सञ्जालमै आएकै कुरालाई यो ट्रस्ट गर्ने विचार जुन छ त्यो पनि अलिकति गलत चाहिँ हो है साथीहरू, किनभने बुझ्नुपर्छ। अर्को आएको छ नरेन्द्र लिम्बूको पोस्ट आएको छ, गणतन्त्रको अर्थ के हो त? के गणतन्त्र भनेको नेताको समर्थन मात्रै गर्ने, प्रश्न नगर्ने प्रणाली हो कि जनताले खुलेर आफ्नो विचार राख्ने, प्रश्न गर्ने र जवाफ माग्ने अधिकार हो? यदि कसैले कुनै कार्यक्रम, खर्च वा निर्णयमाथि प्रश्न उठाउँछ भने त्यो लोकतान्त्रिक अधिकार हो, अपराध होइन। प्रश्नलाई गालीले दबाउने प्रयास गरिन्छ भने त्यो गणतन्त्रको आत्मामाथि नै प्रहार हो। रासोपा होस् वा कुनै पार्टी, यदि पारदर्शिता र जवाबदेहिता कुरा गरिन्छ भने आलोचनालाई पनि सम्मान गर्न सिक्नुपर्छ। विचारसँग असहमत हुन पाइन्छ, तर व्यक्तिमाथि गाली गर्नु कायरता हो, तर्क होइन। आज पत्रकार विश्व लिम्बू, भोलि अरू कोही। यदि हामीले प्रश्न गर्ने आवाजलाई यसरी दबाउँदै गयौँ भने भोलि कसैले बोल्न नै डराउने अवस्था आउन सक्छ। गणतन्त्रमा सबैभन्दा ठुलो शक्ति जनताको आवाज हो, त्यो आवाजलाई गालीले होइन जवाफले सम्मान गरौँ भनेर विश्व लिम्बूको बारेमा उहाँले यसरी बोल्नु भएको छ। यो विश्व लिम्बू त पत्रकार हुन्, एउटा सर्वसाधारण नागरिकले पनि प्रश्न गर्न पाउनुपर्छ भन्ने म चाहिँ भनाइराख्छु। किनभने चाहिँ एउटा हरेक कुरामा मान्छेले प्रश्न राख्न सक्नुपर्छ, तर प्रश्न जायज हुनुपर्छ कि त्यतिकै फोकटमा मनगणन्ते प्रश्न भन्दा पनि देखिएको कुरालाई यो के हो भनेर भन्न सक्नुपर्छ। र विश्व लिम्बूले देखेको कुरालाई प्रश्नको रूपमा गर्दै गर्दाखेरि उहाँलाई गाली गर्नु यो चाहिँ गलत हो कि जस्तो लाग्छ है मलाई। हर्क साम्पाङ लेख्नु छ, खाडीमा आपद विपद झेल्दै बसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फिर्ता ल्याउन सरकारले के गर्दैछ, सभ्य भाषामा सोधेको है भनेर हर्क साम्पाङले यसरी फेरि लेख्नु भएको छ। यस्तै गरेर अब यहाँनिर के छ भन्दाखेरि संस्कृति पार्टीबाट खोटाङमा आफू जन्मिँदा चुनाव लडेदेखि पुराना दललाई स्वतर बनाएर निर्वाचित भएका सांसद आरएन राईलाई निकै बौद्धिक रहेछन् भन्ने देखिन्छ। उनी चुनाव जितेर काठमाडौँ आएसँगै निकै बौद्धिक र परिपक्व रूपमा प्रस्तुत भएका छन्। हालै उनले एमसिसी, एसपीपी र यस्तै अनेक राष्ट्रघाती सम्झौता र योजना छोडेर सहमतिमा आउँछ भने रासोपासँग सहकार्य गर्न तयार छौँ भनेका छन्। तर नागरिक र देश हित विपरीत कुनै पनि कानुन, संविधान संशोधन, सन्धि सम्झौताको कुरा आए आफू पनि आदिवासी भएकोले न्युजिल्यान्डका सांसदले देखाएको हाक्का डान्स भन्दा अनौठो नेपाली चण्डी डान्स देखाउने बताएका छन्। उनले विगतका दलले गलत गरे भनेकै भरमा अहिले जनमत आएकाले नेपाल भारत सन्धिदेखि एमसिसी सम्मका सबै सन्धि स्वीकार्दैनौँ भन्ने प्रस्ताव अहिलेको सदनको पहिलो बैठकबाट पारित गर्नुपर्ने बताए। अन्यथा संस्कृति पार्टी सडक र सदन दुवै तताउने योजनासहित काठमाडौँ प्रवेश गरिसकेको उनको दावी छ भनेर आएको छ। हेर्नुहोस् है, अब अहिले चाहिँ नै यहाँनिर निकै नै कुराहरू आइरहेको छ आर्यन राईको विषयमा। आर्यन राई पनि अहिले चर्चित छन्, किनकि उनी पहिलेदेखि चर्चित थिए, तर अहिले जुन संस्कृति पार्टीबाट जुन प्रतिनिधि सभा सदस्य निर्वाचित भए खोटाङबाट, त्यस पछाडि उनको चर्चा अझै बढेर गएको छ। दार्चुलाको पुल बनाउँदा कुनै किसिमको राजनीतिक उद्देश्य राखेको छैन मैले, भोट नदिँदा पनि हुन्छ त्यस भेगकाहरूले, तर कसैले खुट्टा तान्ने र विरोध गर्ने नगर्नुहोला, आउनु सँगै मिलेर ढुङ्गा बोकौँ गिटी कुटौँ भनेर हर्क साम्पाङले यस्तो अनुरोध गर्नुभएको छ। फेरि हर्क साम्पाङकै पोस्ट आएको छ। धेरैले मलाई धरानमै दोहोऱ्याएर फेरि एकचोटि मेयर बन्नुपर्छ भन्नुभएको थियो, तर धरान मात्रै होइन, यो देशलाई नै श्रमदानबाट माथि उठाउने मेरो यो उद्देश्य रहेकोले म जाँदैछु, नरिसाउनु, दुःख नदुख्नु है कोही पनि, म आउँदै गर्छु तपाईँहरूलाई भेट्न भनेर चाहिँ नि यस्तो आएको छ। हर्क साम्पाङले धरान छोड्दै गर्दाखेरि निकै चाहिँ नि भावुक भएको दृश्यहरू पनि हामीले देखेका थियौँ, समर्थकहरू रोएको दृश्यहरू पनि देखेका थियौँ। खैर, हर्क साम्पाङ आउँछु भनेर आश्वासन दिनुभएको छ। सफल संसार भन्ने मिडियाबाट नियत ठुलो कि नलेज? एउटा अन्तर्वार्तामा बोध नारायण श्रेष्ठले भनेका थिए, यो देश नजान्नेले बिगारेको हो र नजानेर त नियत ठिक छ भने सिक्न सकिन्छ, तर जानेको मान्छे छ तर नियत ठिक छैन भने त्यसलाई सच्याउन सकिँदैन। मलाई आशिका तामाङ, सुदन गुरुङ, केपी खनाल, महावीर पुन आदिलाई हेर्दा यस्तै लाग्छ। उनीहरूलाई हामी जानेका छैनन्, मिलाएर बोल्न सिकेका छैनन्, सोझा र सिधा छन् जस्तो लाग्छ। तर यस्ता सिधा र सोझा व्यक्तिबाट देश बिग्रने होइन, किनभने आज जे जानेका छैन त्यो समय परिस्थितिले सिकाएर छोड्छ। तर जो व्यक्ति जान्ने छन् तर नियतमा खोट छ भने देशका लागि त्यस्ता व्यक्तिहरू हानिकारक हुन्छन्, किनभने उनीहरू थप सिक्न पनि चाहँदैनन् र यिनीहरूको कारण सुधार्न पनि सकिँदैन। हामीलाई नजान्नेबाट डर होइन, जान्ने तर इमान नभएकाहरूबाट डर हो। त्यसैले नियति यिनीहरूलाई खिसीटिउरी गर्नुभन्दा अघि यस्ता पनि सांसद बने भनेर होच्याउनु अघि सोचौँ त, यो देश त टाठाबाठाले नै बिगारेका होइनन् र? जो कसैको खाली खुट्टा देख्न पनि आँसु झार्छन् उनीहरू त सयौँ गुणा राम्रा होइनन् र टाठाबाठा भन्दा भन्ने प्रश्न गरेका छन्। हेर्नुहोस् है साथीहरू, अब अहिले चाहिँ प्रश्नहरू उठिरहेको छ। महावीर पुनको विषयमा पनि प्रश्नहरू उठ्छ। चाहिँ झन् आशिका तामाङको विषयमा त उनी चाहिँ नै एउटा साधारण एउटा छाप्री होटलमा गएर चाहिँ नै पानी किन 30मा बेचिस्, 25को पानी किन 30मा बेचिस् भन्ने, अनि अहिले 250 रुपियाँ बोतलको पानी खाएर चाहिँ नि 5 स्टार होटलमा तिमीहरूको चाहिँ गर्ने भन्ने खालको कुराहरू पनि उहाँलाई उठिरहेको हामीले सामाजिक सञ्जालमा देखेका छौँ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यहाँ एउटा यो भनाइ पनि ठिकै हो, नजान्नेले त सिक्न सक्छ, तर नियतै गलत भएको मान्छेले चाहिँ पक्का पनि देश बिगारेको हो भन्ने कुरा गर्नुभएको छ। एक हिसाबले यो पनि सही हो। यस्तै गरेर काठमाडौँ टोखा 7मा सुकुम्बासी बस्तीमा डोजर चल्नु दुःखद छ भनेर हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यसरी विभिन्न किसिमका चाहिँ नि कमेन्टहरू आइरहेको छ, विभिन्न किसिमका पोस्टहरू आइरहेका छन्। साथीहरू, आज अलिकति घाँटीले समस्या दिइरहेको छ, त्यसो हुनाले गर्दाखेरि आजको भिडियोलाई मैले यहीँ स्टप गरेँ। अर्को भिडियोमा अलिकति दमदार किसिमले आउनेछु र तपाईँहरूलाई मनोरञ्जन दिनेछु, जानकारी गराउनेछु। आजको भिडियो कस्तो लाग्यो र उठेका विषयवस्तु कस्तो लाग्यो र हर्क साम्पाङ काठमाडौँ गएका छन्, यो विषयलाई कसरी लिइराख्नु भएको छ, दार्चुलामा पुल बन्न लागेको छ, यो पुल बन्ने कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ, बालेन प्रधानमन्त्रीको शपथ लिने कुरा छ, यो कुरालाई कसरी लिइराख्नु भएको छ र नेपालको राजनीतिक रेगुलेसनलाई कसरी लिनुभएको छ र सुकुम्बासी बस्तीमा डोजर चलेको कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ, आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक दृष्टिकोण राख्नुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। पक्कै पनि अर्को भिडियोमा दमदार विषय र चाहिँ सामाजिक सञ्जालमा उठेका चर्चित विषयहरू र एकदमसँगले अब के हुन्छ त होइन, सामाजिक सञ्जालमा अब कसरी अगाडि बढ्छ त, सरकार कसरी गठन हुन्छ भन्ने कुरा विभिन्न किसिमका जानकारीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हेर्दै बस्नुहोला, च्यानललाई सब्सक्राइब गरेर आनन्दसँगले बस्नुहोला, रिल्याक्सली बस्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।